पुर्खाको पेशाप्रति उत्तिकै सम्मान र लगाव छ, तर तपाईँ फरक विधामा काम गर्नुहुन्छ। अब के गर्ने? यो प्रश्नको जवाफ खोज्न हामी आज यस्तो पात्रलाई भेट्दैछौँ जसका हजुरबुवाले 2012 सालदेखि जीवनकालभरि स्याङ्जाको कारीकोटमा चिया बेचे। बाबुले पनि त्यही पेसाबाट गुजारा गरे, तर आफू चलचित्र निर्देशक। मालतीको भट्टी, गाजाबाजा, मन्जरी लगायत चलचित्र बनाइसकेका गणेशदेव पाण्डेले पुर्ख्यौली पेसासँग तालमेल मिलाउन के गरिरहेका छन् त?
म फिल्म मेकर हुनैपर्छ भन्ने चाहना त मैले राखेको हो, आज चियावाला बन्छु भन्ने चाहना पनि मैले राखेको हो। बुवाहरूले बच्चामा हामी चियावाला, हामी गरिब छौँ, हामी चिया बेच्छौँ, तिमीहरूले चाहिँ यस्तो काम नआँट्नु, चिया बेच्ने मान्छे कसरी सानो मान्छे हुनसक्छ होइन? A film maker can be a tea seller. नै भने म अर्को फिल्म गर्न जानलाई मलाई गाह्रो छैन नि त। आज म चारवटा फिल्म गरेँ, तिनवटा फिल्म डिरेक्सन गरेँ, फोर्थ फिल्म मैले प्रड्युस गरेको छु भने म आफ्नै लागि फिल्म प्रड्युस गर्न सक्छु।
रेडियो, टिभी, फिल्म क्षेत्रमा लागेको मान्छे तपाईँ एक्कासी चियावाला कसरी बन्नुभयो?
मेरो हजुरबुवाले कारीकोट भन्ने ठाउँमा पसल राख्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ अब त्यो नजिकमा चिया पसल नभएपछि आफैले त्यहाँ चिया पकाउन थाल्नुभयो। बुवा चाहिँ घर छोडेर बुटोलमा आइसकेपछि उहाँले चाहिँ चिया पसल सुरु गर्नुभयो। उहाँसँग अरू अप्सनै थिएन। लगभग 40 वर्ष बुवाले गर्नुभयो। अहिले म सुरु गर्दैछु।
तपाईँको पसलमा 29 थरी चिया पाइने रहेछ, त्यसमा पनि घनश्याम चिया यहाँको प्रख्यात चिया रहेछ। के हो यो घनश्याम चिया भनेको? कहिले सुनिएको थिएन नि।
घनश्याम मेरो बुवाको नाम, अनि बुवाले नै चिया पकाउन सिकाएको भएर अनि मैले चाहिँ बुवाबाट सिकेको भएर मैले भनौँ न, त्यही भएर चाहिँ मैले यो चियाको नाम चाहिँ घनश्याम चिया उहाँलाई ट्रिब्युट गरेर घनश्याम चिया राखेको हो।
तपाईँको परिवार साथीभाइले तपाईँलाई चियावाला भन्न रुचाउँछ कि अरू केही भन्न?
अचम्म पनि पर्छन्, यो मान खोज्ने पेसामा लागेको मान्छे आएर यहाँ चिया बनाएर कसरी बसिरहेको छ। मलाई भने पनि एक दुईजना साथीहरूले, त कसरी सकिस् यस्तो गर्नलाई होइन, तैँले आएर चिया सर्भ गरेर बस्न त कसरी सक्छस् भन्नुहुन्छ। अनि मलाई थाहा छ मैले के गरिरहेको छु भन्ने कुरा होइन। म चाहिँ यो बाध्यतात्मक स्थितिले भन्दा पनि म स्वार्थी छु, म आफ्नै चोइसले गरिरहेको हो, मलाई यो गर्नै थियो। नेपालमा अपर्च्युनिटी चाहिँ छ होइन। अब विदेशीहरू आएर लगानी गरेर सानसानो रेस्टुरेन्टहरूसम्म विदेशीहरूले खोल्नुपर्ने भनेपछि त पक्कै पनि यहाँ नचल्ने भएको भए त चाइनिजहरू आउँथेनन् होला होइन।
तपाईँलाई रेड कार्पेटको पनि अनुभव छ अनि तपाईँलाई चुलो चौकोको पनि अनुभव छ। कुनमा बढी रमाउनुहुन्छ, कुनमा बढी खुसी हुनुहुन्छ तपाईँ?
अब मैले फिल्म बनाउने प्रोसेसलाई इन्जोय गर्छु र म फिल्म बनाउँछु, न कि म पपुलर हुँ भनेर। भने म यहाँ चिया बेच्न बस्दाखेरि म यो प्रोसेसलाई इन्जोय गरिरहेको छु र म यहीँ रमिरहेको छु, यतिभित्र रमिरहेको छु।
तपाईँ फिल्मको रङमा बढी रमाउनुहुन्छ कि चियाको रङमा?
फिल्मको रङ र अब चियाको रङ दुइटै कडा हुनुपर्छ होइन, दुइटै कडा छ, दुइटैमा मलाई कडक चाहिन्छ होइन, रमाइरहेको छु।